दर्शकबिन यतातिर कुरा गर्ने भने फुटबलतर्फ महिला होस् या पुरुष, विभागीय टोली बाहेक अरू कसैले पनि कुनै पनि कपमा चाहिँ खेल जित्छ भन्ने नसोचे पनि हुन्छ, किनकि विभागीय टोलीको सामुन्ने लोकल टिम केही पनि होइन। आखिर दावेदार टिम जस्तो सुकै भए पनि अन्तमा जित्ने भनेको तिनै विभागीय टोलीले। यदि एपिएफ हारेछ भने आर्मी या त पुलिसले जित्छ, यदि पुलिस आर्मी हारेको छ भने एपिएफले उचाल्छ भन्ने सबैलाई थाहै छ यो कुरा। र धेरै जसो चाहिँ लगातार जित्ने टिममा चाहिँ पर्ने टिम भनेको त्यही एउटै मात्र हो, जुन चाहिँ एपिएफ। एपिएफ भनेपछि महिला होस् या पुरुष, जताततै एपिएफले मात्रै हरेक उपाधिहरू चाहिँ जित्दै आएको छ। जुन ए डिभिजन लिग होस् या त झापा गोल्ड कप होस् या त इलाम गोल्ड कप होस् या त चितवन गोल्ड कप होस् या त मकवान गोल्ड कप होस्, जहाँ पनि कुरा गर्ने भने एपिएफ बाहेक अरू कसैले पनि जित्न चाहिँ सक्दैन भन्ने खालको जसलाई पनि फिल भइहाल्छ साथीहरू है। अब कुनै पनि टुर्नामेन्ट फुटबलतर्फ कुरा गर्ने भने पुरुष होस् या महिला दुवै टिमले चाहिँ यो ट्रफी चाहिँ उचाल्छ भन्ने खालको एउटा विभागीय टोलीले मात्रै भन्ने खालको चाहिँ हाम्रो जति पनि फुटबल फ्यान्समा चाहिँ एउटा जनमानसमा चाहिँ अहिले छाएकै छ। तर अन्तत साथीहरू, तर पनि अहिलेको कुरा गर्ने भने अब बिस्तारै फुटबल जगत चाहिँ चेन्ज हुँदै गइरहेको छ। मैले भन्नु खोजेको यही हो कि अब जति पनि विभागीय टोलीले चाहिँ दादागिरी शैलीमा, भन्नुको मतलब चाहिँ तपाईँहरूले यो यसलाई नेगेटिभ नबुझ्नुहोस्, जसरी भए नि हामी नै जित्छौँ भन्ने खालको एउटा फिल भइरहन्थ्यो भने अन्तत अब हामी कसरी चाहिँ जित्ने, अब यो टोलीले हराउँछ कि भन्ने बनाउने टिम पनि आइसकेको रहेछ है साथीहरू। फाइनल रूपमा साथीहरू तपाईँहरूले हेर्नुभयो होला होइन, ब्याक टु ब्याक जुन नेपाल चेलीहरूले चाहिँ अहिले गोल्ड कपहरू खेलिराखेका छन्। यसै बिचमा पनि भर्खरै मात्रै यो उद्घाटन जुन बागमती प्रदेशको मुख्यमन्त्री गोल्ड कप चाहिँ अहिले सुरु भएको छ, जसमा तपाईँले उद्घाटन खेलमा हेर्नु हो भने साथीहरू यो खेलले चाहिँ तपाईँलाई त्यो फिल गराउँछ कि अब चाहिँ विभागीय टोलीलाई पनि टक्कर दिने टिमहरू आइसकेको रहेछ भन्ने खालको चाहिँ यो खेलले फिल गराउँछ। यदि तपाईँले उद्घाटन खेलमा हेर्नुभएको थियो भने साथीहरू, जुन उद्घाटन खेलमा त्रिभुवन आर्मी भर्सेस सङ्कटा एफसीको खेल भएको थियो है, त्यो खेल यदि तपाईँले हेर्नु हो भने ओ my God, एकदमै खेल स्मुथ तरिकाले खेलिएको छ है। सङ्कटा एफसीले त्रिभुवन आर्मी क्लब जस्तो टिमलाई चाहिँ 3-1ले पराजित गरेको छ है। यो अब तपाईँ आफै सोच्नुहोस्, विभागीय टोलीलाई चाहिँ एउटा सङ्कटा क्लबले अब यसरी चाहिँ पछाडि पार्नु थाल्यो भनेपछि अब तपाईँ हामीले सोच्न सक्छौँ कि अब कुनै पनि विभागीय टोलीले चाहिँ यो नसोच्दा पनि हुने रहेछ कि अब हामीले नै जित्छौँ भन्ने खालको चाहिँ, किनभने अब यो यसरी चाहिँ एउटा सङ्कटा क्लब जस्तो टिमले चाहिँ एकदमै उत्कृष्ट खेल खेल्दै अन्तत यो बागमती प्रदेश मुख्यमन्त्री कपमा चाहिँ 3-1 को अन्तरले पराजित गर्दै आफ्नो पहिलो खेलमै सुरुवाती जित चाहिँ गरेका छन्। र यो चाहिँ कुरा गऱ्यौँ भने तपाईँले गेम हेर्नु भने यो एकदमै शानदार गेम थियो र शानदार गोल पनि गरे। दुई पूर्णिमाले चाहिँ 2 गोल गरेकी थिइन्, पूर्णिमा राईले। तपाईँले चाहिँ एकदमै त्यहाँ हेर्नु भने है एकदम स्मुथ तरिकाले गोल पनि गरिएको छ, त्यो पनि आर्मीको टिम जस्तोलाई चाहिँ सङ्कटा एफसीले चाहिँ पहिलो खेलमै हराएको छ। यो चाहिँ कुरा गर्नु भने साथीहरू हामीले चाहिँ एकदमै खोजिराखेको र एकदमै सबैको मनमुटुमा पस्न सफल प्रीति राई हामीले चाहिँ लुम्बिनी कपबाट चाहिँ हेर्न खोजिराखेको थियौँ। उनको खेल लुम्बिनी कपमा हेर्न पाइएन, जसोतसो उनको टिमले यो उपाधि जित्यो होइन, 1-0ले पुलिससँग जितेर चाहिँ यो लुम्बिनी कपको उपाधि एपिएफको नाममा बनायो। तर पनि हामीले हेर्न चाहेको प्रीति राई उनी भने भर्खरै मात्रै हङकङको टुर उनको थियो र जुन टुर सकेर भर्खरै मात्र फर्केर उनले यो कप चाहिँ भ्याएन र उनले एनएसएलको मेन एम्बेसडर भएको कारणले गर्दा चाहिँ उनी एनएसएलको फाइनल म्याचको लागि चाहिँ नेपाल आइपुगेकी थिइन् र त्यस पश्चात भने अब चाहिँ प्रीति राईले पनि यो जुन बागमती मुख्यमन्त्री कप चाहिँ खेल्नेछ भन्ने हामीलाई आशा छ। र यसको विषयमा तपाईँहरूलाई के लाग्छ? अब के विभागीय टोलीलाई टक्कर दिने टिम आइसकेकै हो त? तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूको मनमा के छ यसको विषयमा? तपाईँहरूले चाहिँ मजाले कमेन्ट खुलेर गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।